तपाईलाई जे जे कुरा सोधिन्छ त्यसको सही सही जवाब दिनुस्।
हुन्छ बाजे, हुन्छ।
हेलो साथीहरू, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा चाहिँ। अनि कहाँबाट तपाईहरु मेरो भिडियो हेर्नुहुँदैछ कमेन्ट गर्नुहोला। अनि तपाईहरु मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला मेरो युट्युब च्यानल चाहिँ। अनि योभन्दा अगाडि मैले हालेको थिएँ नि, योभन्दा धेरै अगाडि, धेरै 2-3 दिन अगाडि चाहिँ मैले एउटा भिडियो हालेको थिएँ कि लोकल कुखुराको मासु अनि भात खाएर चाहिँ हामीले भिडियो हालेको थियौँ। त्यसमा चाहिँ एकदमै नराम्रो नराम्रो कमेन्ट गर्नुभएको थियो। त्यो त अब पक्कै पनि सहरकै मान्छेहरूले गर्नुभएको होला, गाउँको मान्छे त एकदम बुझ्नु पनि हुन्छ होइन। धेरै भन्नुभएको छ प्याज र टमाटर बिनाको मासु अरे, त्यो पानी हो कि के हो झोल हो भनेर कति कमेन्ट गर्नुभएको छ कि। अब ठिक छ, त्यो तपाईँहरूले नराम्रो भन्नुभएको त होइन, त्यो आफ्नो आफ्नो बनाउने तरिका हुन्छ नि त। गाउँले बिन्दास तरिकाले पकाएको तरकारी हो त्यो। अनि त्यो लोकल कुखुराको मासु खानु भनेको भाग्यमानले मात्र पाउँछ क्या। अनि त्यही भएर मैले त्यो अलिकति कुरा गर्न खोजेको हो कि त्यस्तो नराम्रो कमेन्ट नगरिदिनु, अरूलाई नराम्रो भनेर नराम्रो कमेन्ट गरेर अपमान गर्नुभन्दा बरु सरासरी आफ्नो काम गर्नुहोस्, गरी खानुहोस् होइन, त्यसैमा तपाईँहरूलाई भलो हुन्छ। अनि आज फेरि पनि मैले नयाँ भिडियो लिएर आएको छु। नराम्रो कमेन्ट गर्नेलाई पनि राम्रो कमेन्ट गर्ने पनि हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। धेरै धेरै माया छ, लभ you होइन। अनि आज चाहिँ म यसो साह्रै कन्टेन्टहरू पनि केही पनि पाइनँ नि त, अनि यस्तो घाम लागिरहेको टन्टलापुर, यो देख्नुहुन्छ घाम, टन्टलापुर घाम नै मलाई चाहिँ ठिक, किनकि मुटु रोगलाई चिसोमा धेरै अलिकति गाह्रो हुन्छ नि त, त्यही भएर यो घाम नै ठिक छ मलाई चाहिँ। अनि आज चाहिँ मैले भिडियो के लिएर आएको छु भन्दाखेरि आज चाहिँ म एउटा अब यति राम्री छु होइन, यति भर्खरै लक्क जवानको छु, अब बुढी मान्छे हुँदा कस्तो देख्दो रहेछ तपाईँहरूलाई म एक्टिङ पनि यसो होइन टिकटक पनि बनाएर देखाउने छु। अनि बुढी मान्छे हुँदा कस्तो हुन्छ तपाईँहरूलाई म देखाउने नै छु। अब म मेकअप गर्नुपट्टि लाग्छु है त। अब मेरो मेकअपको सामान भनेको यो बुढी मान्छेको यो चाहिँ भइहाल्यो घाँटीमा लाउने, अनि त्यसपछि यो लुङ्गी भयो हस्बेन्डसँग मागेको छु। अनि हस्बेन्डको थोत्रो लुङ्गी रहेछ, त्यही यो के अरे चोलो यही लाउने। अनि यो हस्बेन्डको पुरानो गम्छा, अनि यो लाएर चाहिँ म तपाईँहरूको सामु चाहिँ आज बुढी मान्छे बन्छु। अनि यो चाहिँ मेरो दाँत कालो पार्ने, दाँतमा लाउने। अनि यो चाहिँ मेरो कपाल फुलेको बनाउने, पहिला हल्का फुलेको बनाउने, त्यही हो। चस्मा चाहिँ म पर दिएँ, अहिले म लाउँछु किचनमा गएर। म चाहिँ किन यता यता हेरिरहेको छु थाहा छ तपाईँहरूलाई? किनकि यता ऐना छ, त्यही भएर म चाहिँ ब्याक क्यामेरा गरिरहेको छु, त्यही भएर म उता उता हेर्दैछु है। अब सुरु गरौँ, केबाट सुरु गरौँ भन्दाखेरि लुगा लाउनु सुरुमा। आया झरौँ, यो चाहिँ उल्टो रहेछ, म सुरु लाउँछु। पुरा भिडियो चाहिँ हेर्नु है साथीहरू, पुरा भिडियो हेर्नु। अनि मन पऱ्यो भने कमेन्टमा राम्रो लेख्नुहोस्, मन परेन भने ठिक छ, जस्तो आफूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु हुन अनुरोध गर्न चाहन्छु। अनि यो घडी चाहिँ म लाउँदिनँ, किनकि बुढी मान्छेले घडी लाउँदैन, यहाँ राख्छु। अनि यो चाहिँ मेरो खुत्रुके, म काठमाडौँ बस्दादेखि 1 वर्ष भयो यो खुत्रुके राखेको। यो खुत्रुके म कहिले फुटाउँछु थाहा छ? यो चाहिँ मेरो बुवाको बर्थडे चाहिँ कार्तिकमा हो नि त। यो कार्तिकमा चाहिँ म फुटाउँदिनँ कि थोरै छ पैसा, अर्को वर्षको कार्तिकमा चाहिँ म फुटाउँछु। अनि बुवालाई गिफ्ट दिन चाहन्छु। मम्मीलाई चाहिँ अस्ति दिइसकेँ मैले बर्थडे बिना नै, त्यही पनि बुवालाई म के गिफ्ट दिन्छु होला त बर्थडेमा होइन, खुसी बनाउनुको लागि त्यही हो होइन। यताउति अब म चाहिँ बुवाको बर्थडेमा केक नकाटे पनि यसो एउटा गिफ्ट किन्छु। यो साल चाहिँ म किन्न सक्दिनँ, किनकि यहाँ पैसा धेरै पनि छैन, 5 को 10 को धेरै छ नि त, त्यो भेला पार्दा यति पनि हुँदैन। अनि यहाँ पैसा देखिरहनु भएको, यहाँ पनि पैसा छ मेरो अस्ति राखेको। गाउँमा चाहिँ खासै खर्च हुँदैन क्या, मधेसतिर अनि काठमाडौँतिर बस्यो भने चाहिँ ए खर्च हुन्छ, घरमा त त्यही घरको त्यसो चटपटे खान लान्छ चटपटे, नत्र खासै खर्च हुँदैन। यो भयो, यताको चाहिँ नराखेँ किनकि खासै छैन, मेरो हातले पनि ल्याउँदैन नि त, त्यही भएर। अब यो चोलो भइहाल्यो, लुङ्गी लाउँछु। अब लुङ्गी लाउँछु। केटीको नक्कल देखेर पनि म त घरि खिचक्क लाग्छ भन्नुहुन्छ होला नि, ठिक छ भन्नुहोस्, नो प्रब्लम। म त यत्रो देख्छु हौ लुङ्गी लाउँ, पटुका छैन मम्मी। उडी उडी मना भन्छ किन, यो चाहिँ बुढी मान्छेको लागि है, राम्रो लाउनु राम्रो पनि लाउँछु म, ठिकै छ होइन। यो कण्ठ, यसलाई चाहिँ हामी कण्ठ भन्छौँ, अरूले के भन्छ थाहा छैन, तर हामी चाहिँ कण्ठ भन्छौँ। तर कस्तो म चाहिँ हड्डी देखेँ क्या, किनकि म घटिरहेको छु नि त अचेल, त्यही भएर झन् बिरामी भएर। अनि त्यो पनि नभने नहुने रहेछ, खोल्दा परेर जाँदो रहेछ। अब चाहिँ के बाँकी भन्दाखेरि म ऐनालाई यहीँ लाउन चाहन्छु। अनि यो चाहिँ खरानी लाउनु पर्ने हुन्छ। यो चाहिँ नुहाउनु पनि पानी पनि आएको छैन, खरानी दलेर किन भरे बेलुका आउँछ नि पानी, आयो भने तल जान्छु नुहाउनु। यत्रो खरानी लगाएपछि त यस्तो कोलगेटले पनि लाउँदा त हुन्छ, तर कोलगेट छैन कि हामीमा, रातो कोलगेट छ नि। यस्तो गर्ने टक्क होइन गाइजहरू, अनि त्यसपछि यो माथिबाट गम्छा लाउने टक्क यति लाएपछि भयो त। कुरो कुरो यति लगायो। अनि चाहिँ अब यस्तो पल्ला लाउनु पर्ने हुन्छ नि त, यता लाउनु झन्डै बिर्सेको। कन्टेन्ट साथीहरूलाई के बनाएर देखाऊँ भन्ने हुन्छ अनि सक् सक् क्या, सक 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 लाग्छ। अब यसको चाहिँ दाँत थोते नङपालिसको, यो नङपालिस पनि मैले भेटिनँ क्या, गाउँभरि रहेनछ। अनि मैले अस्ति रविलाई, मेरो एउटा बहिनी छ नि त, अनि बहिनीलाई किनिदिएर पठाइदिएँ भनेको थिएँ, अनि रविलाई पठाइदिएको छ। अनि कालो है मान्छे त्यो, ए नाना देख भनेर ए तर अलिक सुक्नु टाइम लाग्छ यो, सुक्छ। एउटा कुरा लाउन आएको छ। सोह्र वर्षे जवानीमा अनि झुल्के यहाँ गर्नु भएको छैन नि त अलिक। अब लट्ठी टेक्नु जाउँ।
तपाईलाई जे जे कुरा सोधिन्छ त्यसको सही सही जवाब दिनुस्।
हुन्छ बाजे, हुन्छ।
उहाँलाई श्रीमान भन्नुहोस्, बाजे होइन।
लोग्ने बितेको 25 वर्ष भयो, मैले उमेर त कसैलाई श्रीमान भनेको छैन। अब यो को न को मान्छेलाई म श्रीमान भन्छु।
16 वर्षे जवानीमा मै पनि झुल्के हुँदो हो, अहिले बुढी भए म। हल्का रमाइलो। कस्तो देखेछ गाइज मलाई?
राम राम।
कति वर्ष हुनुभयो तपाईँ?
मलाई 18।
ए तपाईँ मलाई 18 हुनुभयो।
मलाई 18 त भन्छ।
तपाईँलाई थारू गीत कुनै आउँछ?
अँ।
सुनाउनु न एउटा पहिला।
तपाईँ बुझ्नुहुन्छ र?
ए यो लुङ्गी कति घिसिएको। कस्तो देख्दो रहेछ गाइज मलाई यो बुढी मान्छे हुँदा।
हेलो
आमा ढोक गरे।
पर्खे पर्खे जुत्ता खोल्छु ल आशीर्वाद दे।
अब तपाईहरुले मेरो टिकटक पनि हेरिहाल्नु भयो हैन। टिकटक क्या हल्का क्लिप क्लिपमा थोरै थोरै राखेको थिएँ। कस्तो लाग्यो कमेन्ट गर्नु होला। बुढी मान्छे भन्दा यस्तो देख्दो रहेछ हैन।
अब यो सुन्नुहोस्, यो तल देउराली छ, देउराली मन्दिर छ।
हजुर।
है कि?
हजुर।
म त बेला एक पिउनको लागि गएको थिएँ।
हजुर।
आँसी लिएर आँसी खुर्पटो भिरेर गएको थिएँ।
हजुर।
लोट्ने किलो।
अरू त के भनौँ र, यस्तै हो, अब यति नै भनौँ हैन। अनि अहिले क्यामेराम्यान चाहिँ मम्मी हुनुहुन्छ मेरो, तपाईँहरूलाई म देखाउँछु। यहाँ क्यामेराम्यान हेर्नु, यहाँ मम्मी बसेर हेरिराख्नु भएको छ। क्यामेराम्यान आजको मेरो बुढी मान्छेको लहर चाहिँ यहाँ छ। एकदम घाम लागिरहेछ, के गरौँ के गरौँ भएर आज चाहिँ मैले कम्ती घाम लागेको छ र अनि के गरौँ के गरौँ भएर चाहिँ यस्तो अब क्यारिकेचर गर्नु त आउँदैन, त्यही पनि अरूकै भिडियोमा अरूकै यस्तो बोलीमा बनाएको छु। कस्तो लाग्यो कमेन्ट गर्नुहोस्। यस्तै हो जिन्दगानी दर्पण छ होइन। छोरी भन्दा आमी तरुनी, ए छोरी भन्दा आमा तरुनी, लिपस्टिक पाउडरले लान्छ क्यारे घुमाउन युवराज राणाले। टुङ टुङ टुङ। युवराज राणा भनेको चाहिँ मेरो बाउ क्या, मेरो बुवा। यस्तो हुँदो रहेछ गाँठे म बुढी मान्छे हुँदाखेरि।
दिनको कति खानुहुन्छ?
दिनको 30 कप चियालाई भो भनिन्न बा, भनिन्न।
भनिन्न। रातो कि दुध चिया?
दुध हो त रातो त मैले त देख्नुहुन्न।
किन?
रातो नि के खान्छ हेला चाहिँ?
ए पख त नाति नातिनीहरू भिडियो हेरेर नि लाइक कमेन्ट गर्नु पर्दैन? लाइक गर्नु, कमेन्ट गर्नु। यो बुढी आमाको भिडियोमा नानीहरूलाई म आशीर्वाद दिन्छु, सधैँ चिरञ्जीवी रहनु, धेरै धेरै पढ्नु, पछि बिहे गरेपछि छोराछोरी धेरै जन्माउनु, डाँडा काँडा ढाक्नु छोराछोरीले, फेरि डाँडा काँडा ढाक्नु भन्दै हजुरआमाले आशीर्वाद दिनुभएको थियो भनेर फेरि वर्षेउनी नानी जन्माउला, नानी धेरै नजन्माउनु, त्यो त भन्ने यसो आशीर्वाद दिटो पलेको मात्र हो। धेरै पैसा चाहिन्छ, पैसा धेरै कमाउनु, एउटा छोरा पाउनु एउटा छोरी पाउनु, ढुक्कले घर जमगरी खानु है। अनि भिडियो हेरेर लाइक कमेन्ट नगरी जानु हुँदैन नि त, पाप लाग्छ। यति बुढी मान्छेले भिडियो बनाएको छ। म मान्छे पो बुढी मान्छे हो त होइन, मेरो शरीर बुढी होला तर मेरो बोली कहिले बुढो हुँदैन क्या। बुढो पनि चोकतिर गएको छ रक्सी लिनलाई। अनि मेरो छोरा बुहारी नाति नातिना चाहिँ सबैजना मेलातिर गएका छन् क्या। मेलातिर भन्दाखेरि आज धान गोड्नु पठाएको, बजारको मेला होइन, खेततिर, खेतबारीतिर। मेलातिर चाहिँ किन गएको भन्दा धान गोड्नु गएको। अनि पारिपट्टिका नेवारहरूले पानी सुइक्याएको सुइक्याएकै, कुला फर्काएको फर्काएकै, हाम्रो खेतमा पानी लाउनु पाएको छैन। अनि झार उम्रेङ र जङ्ग्रङ परेको छ, उखाल्ने कोही छैन, म बुढी भइहालेँ, मेरो बुढो सक्दैन, जतिखेर रक्सी खानु भन्ज्याङतिर कुद्छ। अनि म त घरमा बस्छु, भात पकाइदिन्छु, यसो सानो नातिनी हेर्छु, बस्छु, नानी हल्लाउँछु, त्यही हो होइन। अनि कस्तो लाग्यो त बुढी मान्छेको भिडियो जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु। तल तल भनेर फेरि तल कहाँ तल हेरेको, तल भनेर तल यसरी तल हेर्ने होइन, कमेन्ट बक्समा हेर्ने, कमेन्ट बक्समा। फेरि तल भनेर तल भनेर यसरी हेरिराख्ला नि, फेरि बर्बाद हुन्छ त्यसरी हेऱ्यो भने। त्यही भएर कमेन्ट बक्समा हेर्ने, कमेन्ट गर्ने है।
के पकाउँदै हुनुहुन्छ? पाकिरहेको रहेछ हेर्नु त।
पाके नि पाक्छ कि मैले दिन्न क्या खाना। खाना भने आश गरे आउला, मैले त दिन्न का गइहाल्यो।
होइन, यो पाको भनेको मात्रै हो, हामीले खान खोजेको होइन, पाक्यो।
त्यो खाना।
दिनको कति खानुहुन्छ?
दिनको 30 कप चियालाई भो भनिन्न बा, भनिन्न।
भनिन्न। रातो कि दुध चिया?
दुध हो त रातो त मैले त देख्नुहुन्न।
किन?
रातो नि के खान्छ हेला चाहिँ?
सानो सानो नानी बाबीहरू सबैजना सन्चो सुविस्ता रहनु, यही छ मेरो आशीर्वाद, सधैँ चिरञ्जीवी भएस्। अब म चाहिँ मेरो रात पनि पर्न आँट्यो, मेरो नाति नातिना छोरा बुहारीहरूले भात खान आइपुग्छन्, भात तरकारी भात तिहुन पकाउनु जानु पर्यो, आलु चन्याउनु पर्छ, मकैको भात उमाल्नु पर्छ, थोरै जाँड बनाएर खान्छु, भरे बुढा आएपछि अनि रक्सी एक टोक लाउँछु, सुत्छु बुढासँग होइन। अब ल मलाई हतार पनि छ अहिले, धेरै बोल्नु पाउँदिनँ, म भात तरकारी पकाउनु गएँ। ल त अर्को भिडियोमा भेटौँ ल। ल म गएँ ल, मलाई अलि हतार छ, हर हर भन्ने त्यति लाग्यो।